सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा काठमाडौँ उपत्यकाको बाढी र रौतहटका दलित समुदाय सरकारी सेवाबाट वञ्चित बारे चर्चा गर्नेछौँ। काठमाडौँ उपत्यकामा परेको ठूलो पानीका कारण 400 भन्दा बढी घर डुबानमा परेका छन्। 300 जनाभन्दा बढीको उद्धार गरिएको छ। भक्तपुरबाट 590 बङ्गुर र 2300 हाँसको समेत उद्धार गरिएको प्रहरीले जनाएको छ। रातिदेखिको ठूलो वर्षाका कारण खोला आसपास र होचा ठाउँका बस्ती डुबानमा परेका छन्। सोमबार रातिको अविरल वर्षाले काठमाडौँ उपत्यकाका खोला तथा नदीमा ठूलो बाढीले जनजीवन प्रभावित पारेको छ। बाढीका कारण नदी किनाराका बस्ती डुबानमा परेका छन्। काठमाडौँको काँडाघारी, परोपकार, बल्खु, सुन्दरीघाट, भक्तपुरको मनोहरा, पाँडेफाँट, सुकुम्बासी बस्ती तथा ललितपुरको सानेपा, कालोपुल, काठमाडौँको अनामनगर लगायतका क्षेत्रमा डुबान परेको काठमाडौँ प्रहरीले जनाएको छ। अविरल वर्षाले बागमतीको किनारामा रहेका गोकर्णेश्वर महादेव मन्दिर, उत्तर गया क्षेत्र डुबानमा परेको छ। बाढीले बल्खु तरकारी बजार डुबानमा परेको छ। बाढीबाट करिब 1 करोडको क्षति भएको अनुमान गरिएको छ। तरकारी बजार ध्वस्त भएको भन्दै तत्काल खुल्ने अवस्था नरहेको पनि सञ्चालकहरूको भनाइ छ। बागमती र धोबी खोलामा आएको बाढीका कारण टेकु र बानेश्वर क्षेत्रमा विद्युत सेवा समेत अवरुद्ध भएको थियो। बाढीका कारण प्रहरीले टेकु र बानेश्वर सब स्टेसनबाट लाइन काट्न भनेकाले बत्ती बन्द गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आइतबार रातिका लागि काठमाडौँ सहित वरपरका जिल्लामा भारी वर्षाको खासै आकलन गरेको थिएन। तर केही दिन यता काठमाडौँमा बढेको तापक्रमसँगै स्थानीय वायुमण्डलमा देखा परेको वायुमा बङ्गालको खाडीबाट आएको जलवाष्पयुक्त वायु मिसिएपछि एक्कासी मौसममा बदलाव आयो। स्थानीय स्तरमा रातिदेखि नै बादल विकसित भएपछि मध्यरातिदेखि मेघगर्जन सहितको वर्षा सुरु भएको थियो। काठमाडौँका विभिन्न स्थान र वरपरका जिल्लामा समेत क्षणभरमै वर्षा भयो। यतिको वर्षा हुने आकलन थिएन। मौसमविदहरूका अनुसार बितेको 24 घण्टामा काठमाडौँमा 121.5 मिमी वर्षा भएको जनाइएको छ। काठमाडौँका लागि मात्र नभई मुलुकको अन्य भागका लागि पनि यो परिणामको पानी भारी वर्षा हो। लगातार 60 मिमीभन्दा बढी वर्षा भयो भने विज्ञहरूले भारी वर्षा भन्ने गरेका छन्।
कुनै स्थानमा 24 घण्टामा 150 मिमी वर्षा भयो भने त्यो स्थानमा पहिरो र बाढीको अत्यधिक सम्भावना हुन्छ। त्यसैले जल तथा मौसम विज्ञान विभागले त्यस्तो अवस्थामा सतर्कता अपनाउन सूचना नै जारी गर्ने गरेको छ। गत असार 27, जुलाई 11, 24 घण्टा काठमाडौँ एयरपोर्टमा 91.4 मिमीसम्म वर्षा भएको थियो। यस्तै 19 असारमा 66 मिमी र 30 असारमा 57.3 मिमी वर्षा भएको रेकर्ड छ। हुन त काठमाडौँमा 24 घण्टामा 177 मिमीसम्म वर्षा भएको रेकर्ड छ। सन् 2002 को जुलाई 23मा त्यति वर्षा भएको थियो। त्यति बेला पनि काठमाडौँका नदी तटीय आसपासका बस्तीमा बाढी पसेर असर गरेको थियो। भक्तपुरको नगरकोटमा 80 मिमी, नुवाकोटको ककनीमा 50 मिमी, बबरमहलमा 86 मिमी, बुढानीलकण्ठमा 30 मिमी, किर्तिपुरमा 40, सुन्दरीजलमा 40 मिमी वर्षा भएको थियो। काठमाडौँको काँडाघारी, परोपकार, बल्खु, सुन्दरीघाट, भक्तपुरको मनोहरा, बाँडेफाँट, सुकुम्बासी बस्ती तथा ललितपुरको सानेपा, कालोपुल लगायतका क्षेत्र डुबानमा परेको हो। बाढीले काठमाडौँ उपत्यकाका 400 घर डुबानमा परेको र 300 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। भक्तपुरबाट 590वटा बङ्गुर र 2300वटा हाँसको समेत उद्धार गरिएको जनाइएको छ। ठूलो वर्षाका कारण खोला आसपास र होचा ठाउँका बस्ती डुबानमा परेका छन्। काठमाडौँमा 385, भक्तपुरमा 12 र ललितपुरमा 4वटा घर डुबानमा परेका हुन्। यस्तै काठमाडौँबाट 232, भक्तपुरबाट 24 र ललितपुरबाट 15 जनाको उद्धार गरिएको जनाइएको छ। सरकारी सेवाबाट वञ्चित भएको भन्दा तपाईलाई अचम्म लाग्ला, तर अचम्म नमान्नुहोस्, रौतहटमा यस्तै भएको छ। रौतहटको राजदेवी नगरपालिका स्थित एक दलित बस्तीका स्थानीय बासिन्दाहरू सरकारी सेवा अन्तर्गत पाउनुपर्ने सम्पूर्ण सेवा सुविधाबाट वञ्चित हुनु परेको छ।
जनचेतनाको अभाव र सामाजिक पहुँचको अभावका कारण राजदेवी नगरपालिका 6 का 60 घरका दलित समुदाय सरकारी सेवा सुविधाबाट वञ्चित भएका छन्। रौतहटको राजदेवी नगरपालिका स्थित एक दलित बस्तीका स्थानीय बासिन्दाहरू सरकारबाट पाउने सम्पूर्ण सेवा सुविधाबाट वञ्चित हुनु परेको छ। जनचेतनाको अभाव र सामाजिक पहुँचको अभावका कारण राजदेवी नगरपालिका 6 का करिब 60 दलित घर सरकारी सेवा सुविधाबाट वञ्चित हुनु परेको हो। बागमती नदी कटानबाट विस्थापित भई झण्डै 40 वर्षदेखि उक्त वडामा बस्दै आएका 200 घर परिवारलाई हालसम्म कुनै सरकारी तथा गैर सरकारी निकायले सेवा सुविधा दिन सकेको छैन। गाउँ गाउँमा सिंहदरबार भएको अनुभूति दिलाउन सरकारको तीनवटै निकायको योजना रहे पनि उनीहरू स्थानीय निकायबाटै पाउने सेवा सुविधाबाट वञ्चित हुनु परेको स्थानीय बासिन्दाहरू बताउँछन्।
वहाँ से अयली तऽ यहाँ अयली आ हमनी के किछु के आफते न कयलक, नजर पलको न देलक, न मुखिया देलक, तऽ हमनी के कथीमे रहू? देखै छी झोपड़ी मरैया में छी। खाइ कमाइ छी तऽ खाइ छी आ न कमाइ छी तऽ बस अतना अतना पानी घरमे एकदम पटा पटा के अपन केहू लेखा बाल बच्चाके रखै छी, मचान पर बना के इस पर रखै छी।
लॉकडाउन बीत गेलै, लेकिन हमनी सबके कोई अवस्था न नगरपालिका कल।
ई जमीन सब के करे?
जमीन ही रेड क्रॉस।
अपने सब
हम सब रेड क्रॉस में बसल छी, हम सब रेड क्रॉस में।
एकर परमाणु अखन हमनी के
हमनी के कोई परमाणु नहीं सर, ई जगह के कोई प्रमाण नहीं हमनी सब।
बहुत
बहुत समस्या बा, न रहे के साधन, न खाए के साधन, न कुछियो।
ई जमीन के करबा?
ई जमीन रेड क्रॉस जमीन बा, न इतना जगह जमीन बा, न किछियो।
बाढी प्रभावित व्यक्तिहरूका लागि उचित व्यवस्थापन गर्न नेपाल रेडक्रस सोसाइटीले वितरण गरेको जग्गामा दलितहरू बसोबास गर्दै आएका छन्। झन्डै 40 वर्षदेखि निरन्तर बसोबास गर्दै आएका उनीहरूलाई अहिले सरकारी सेवा सुविधा उपलब्ध नहुँदा उनीहरू समस्यामा पर्न थालेका छन्।
जब यहाँ धार पीड़ित अयलक तऽ मुखिया पंच कहली, मुखिया पंच आयल ना। आ नगरपालिका में कोई सुनवाई नहीं हजूर। हमनी के तो बहुत गरीब आदमी के बातें समझे छै, कथी कहैत बा न कहैत बा, सबके दिमागे न है हमनी के ऊपर में से गरीब सब केना है न है, कोई सुनवाई न है। ये बात है कथी।
दलित बस्तीमा नगरपालिकाबाट कुनै किसिमको विकास समेत गरिएको छैन। विकासमा विभेद गरिएको बताउँदै उनीहरूले सामूहिक रूपमा शौचालय, स्वच्छ खानेपानी, बिजुली, बाटोघाटो, विद्यालय लगायतका भौतिक पूर्वाधारका आधारहरू उपलब्ध नहुँदा उनीहरू वर्षौंदेखि कष्टकर जीवन बिताइरहेका छन्। बागमती नदीको बाढीबाट विस्थापित भई विगत 40 वर्षदेखि रेड क्रसले दिएको जग्गामा बसोबास गर्दै आए पनि हालसम्म प्रदेश सरकारको जनता आवास कार्यक्रममा समेत आफ्नो बस्ती छनौट नभएकोमा उनीहरूले गाउँ गाउँमा सिंहदरबारको महसुस गर्न नपाएको जनाएका छन्। नदी कटानबाट घरबार विहीन भई दाताले दिएको जग्गामा बसोबास भए पनि हालसम्म उनीहरू नारकीय जीवन बिताउन बाध्य भएको बताउँदै उनीहरू एउटै कोठामा सासू ससुरा, छोरा बुहारी, नाति र पशु समेत रहेको घरमा खाना समेत बनाउने गरी जीवन व्यतीत गर्दै आएका छन्। 60वटा टुटे भत्केका घरका 200 भूमिहीन परिवारका पासवानहरू वर्षाको बेला पनि पानी चुहिने घरभित्रै पानी जम्मा हुने समस्याबाट पीडित हुँदै आए पनि सो ओडामा रहेको नगरपालिकामा त्रिपाल एवं प्लास्टिकहरू माग्दा समेत कुनै सहयोग नपाएको गुनासो समेत उनीहरूले गरेका छन्।
80-90 घर छी हजुर। हमनी के न व्यापार नगरपालिका आयल, न मुखिया आयल, न सरपंच आयल, कोनो हमनी के व्यवस्था न बा। हमनी त कमैली त खैली, न त काठमांडू बम्बई एने ओने कमा के हमनी सब गुजर करी। हमनी के कोनो अधिकार न हजुर, न कोनो आके घूम के देखे या काम करे के पड़ी, एते चलू एते चलू ओने चलते चलू, हमके टाइम पास कर देलक हजुर। की करू हम सब? अब बाल बच्चा के चलते न कमाइ छी खाइ छी तऽ बाल बच्चा अहाँ सबके चलते बौआई तऽ न गेली पढ़ाई लिखाई इसने बा निमन बेजा इसने बा हजुर, कोनो हमने के अवस्था न बा हजुर। की बा भगवान से राधे माता के सुरता के अहाँ सबके चरण के बाल बच्चा हमने सबके घर बन जाए के चाहिए हजुर। इतने हमने के कृपा बा हजुर।
सरकारले समयमै यस्ता विपन्न परिवारलाई एकत्रित बस्ती बनाई घाँस, बाँस र कपासको व्यवस्था मिलाउन जरुरी देखिन्छ। सरोकार रिपोर्टर विकास अग्रवाल, रौतहट। दर्शकहरू, आज हामीले सरोकार विशेषमा काठमाडौँ उपत्यकाको बाढी र रौतहटका दलित समुदाय सरकारी सेवाबाट वञ्चितबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।